Expert Education and Visa Services presents Nepgasm Comedy Australia.
नयाँ अनुहार देखेर को को जस्तो भयो होला होइन? ठुलो कुरो भएको छैन, मुख पर्नु पर्दैन, सबैलाई त्यस्तै हुन्छ। नचिनुन्जेल को को चिनेपछि यो पो हो। मेरो रुम पार्टनर पस्ताइरहेछ। तनाव त तब पर जब मै बाला पनि यो को यस्तो भयो क्या, 3 वर्षको, ए सरी I mean 8 वर्षको हुँदा मै बाको बिहेको 3 घन्टाको क्यासेट स्लो मोसनमा 9 घन्टा हेरेँ, आँखा नजिम्काइ, मा कसम आफूलाई कहीँ भेटिनँ। ओके, कमिङ टु पोइन्ट, म अस्ट्रेलियाबाट। अस्ट्रेलिया भन्ने बित्तिकै के दिमागमा आउँछ? भाँडा, भाँडा हान्ने। भाइ पहिले त हान्ने होइन, माझ्ने हो। त्यस्तो फिल्म हेर्न बन्द गर, हान्ने होइन माझ्ने हो। भाँडा माझ्नेसँग के अब्सेसन छ बे? 1 घन्टा भाँडा माझेको 1800 रुपियाँ नेपाली पाउँछस्, माझ्दैनस्? म चार दिन्छु, मा कसम चार दिन्छु। 1400 रुपियाँको ओल्ड दरबार, 400 रुपियाँ खर्च पुगेन। ल अस्ट्रेलिया आएदेखिको कुरो गरौँ है त। अस्ट्रेलिया आएदेखिको कुरो गरौँ। अस्ट्रेलियामा धेरै नेपाली, अस्ट्रेलियामा लास्ट धेरै नेपाली क्या, किन थाहा छ? अस्ट्रेलिया मात्रै चोइस बाँकी रहन्छ क्या। ओके, सपोज के भनौँ भनेदेखि छोराले बाउलाई भनौँ, बाबा ए बाबा जापान जाउँ कि क्या हो? बाउको रिप्लाई, 1 महिनामा मैले तेरो काण्ड हेर्नुपर्ने हो। तिमी नै हो कि क्या हो? ओके, अर्को ए भाइ पाद्न बन्द भयो अब हाँस। अर्को छोरोले भन्ला, बाउ अमेरिका जाउँ कि क्या, फिलाडेल्फिया नामको ठाउँ थियो। बाउले उताबाट, मैले सुनेको त्यहाँनिर गएपछि लिङ्ग परिवर्तन हुन्छ अरे। क्या किन नबुझी हाँस्यो, किन थाहा छ? फिलाडेल्फियामा सरोज तामाङ बस्छ। अस्ट्रेलिया आएदेखिको कुरो गरौँ है त, फ्लोमा जाउँ, आएदेखिको कुरो गरौँ। आउने बित्तिकै नेपालीलाई के हतार हुन्छ थाहा छ? Lives in Sydney Australia, lives in Perth Australia, lives in blah blah. अझ ताल पर्ने हो भने त एरोप्लेनबाट माथि नै हेर्थ्यो, अस्ट्रेलियाको बोर्डर छिरो हालौँ लिभ्स इन सिडनी अस्ट्रेलिया। आएदेखिको कुरो गरौँ ल। एक्सेन्ट, एसेन्ट हो कि एक्सेन्ट हो जेसुकै हो, यस्तो चेन्ज गर्छन् नि। केटीको कुरो गरौँ है, नेपालमा हुँदा त्यही केटी साथीसँग ए तोरा के बताबी एक लपाट मार्बो तोर गालमा तोर माइके बिहे देखा दियो। अस्ट्रेलियामा आएपछि oh my god, I didn't do that, I promise, I promise. अब केटीको कुरो गरौँ भनेर केटाको मात्रै भन्न भन्ला, केटाको पनि त्यही छ। नेपालमा हुन्जेल कानमा यसरी जनै भिरेर अपराध शस्त्र पादनम पतितम भीम भवाड बोधरे अगतम होइन दिरा मलाई आउँदैन पुरै अभियसली होइन। दिरा मान्छे अस्ट्रेलिया आएपछि यहाँनिर एउटा बियरको बोतल, यहाँनिर एउटा बियरको बोतल तानिरहेको हुन्छ। त्यसो गरेपछि के भयो? पैसा सकियो। रिजल्ट के? $4ले मन कटक्क खायो रवि दाई, मेरो $8 काटेको थियो एकचोटि, मैले कसैलाई भनिनँ के ए तँलाई सस्तो जानु छ हिँडेर जा, ट्रेनले त पैसा लिन्छ भाइ, ट्रेनले त पैसा लिन्छ। तर हुन पनि यो छोरोले केही नराम्रो कुरो चाहिँ गरेन। अस्ट्रेलियामा महँगाई लास्टै धेर छ, म भन्ने मन लाग्छ क्या। अस्ट्रेलियामा एउटा बाटोमा खाल्डो खन्नु पर्यो, त्यसको खर्च हो $2000 मिनिमम भनौँ, तर त्यसमा सेफ्टी यो ब्ला ब्ला गरेर $6000को खर्च निकालिदिन्छ क्या। नेपालमा के छ थाहा छ? बाटो खन, यता एउटा रातो पेटीकोट झुन्ड्याइदिए पुग्यो, सबैले बुझ्छ कन्स्ट्रक्सन चल्दैछ। प्रब्लम यति हो, पेटीकोट सुकाएको ल्याउनुपर्छ, लगाएको पाइँदैन। मेरो एकजना चिनेको साथीले $1500को कुकुर किन्यो, कुतुवाको $1500, अङ्ग्रेजी बोल्छ, नेपालमा त भुक्थ्यो होइन। त्यो कुकुरले टोक्यो भने रेबिज लाग्दैन, Chronic obstructive pulmonary vein failure. यता कुकुरले टोक्यो, अस्पताल जाउँ, डक्टरले आएर भन्छ sorry suffering from chronic obstructive, छेउमा मान्छे सुनेर बिहोस्, त्यसको बेग्लै खर्च, साँच्ची महँगो छ। रेबिज भनेको नेपाली कुकुरलाई सस्तो रोग, महँगाई लास्टै धेर छ क्या। र अस्ट्रेलिया अब यसरी कुरो गरौँ, अस्ट्रेलिया आउने दुईवटा तरिका छ हामी नेपालीलाई नर्मली थाहा भएको, ब्ला ब्लाहरू जेसुकै होस्, सिङ्गल कि डिपेन्डेन्ट। सिङ्गल आउने जे आए चलो, डिपेन्डेन्ट आउनेको होइन, केटा केटीको डिपेन्डेन्टमा आउँदैछ क्या। केटालाई आश छ होइन, केटीले लान्छ, किनभने केटाले आश गर्छ। अब केटाले केटीलाई इम्प्रेस गर्न खोज्छ क्या, तिम्रो पनि त्यस्तै केस जस्तो छ। केटाले केटीलाई इम्प्रेस गर्न खोज्छ, केटीले अब क्वेसन सोधी, नेपालमा छ होइन, केटाले इम्प्रेस, केटीले क्वेसन सोधी, बेबी तिम्रो त्यो छातीमा के छ? केटाको रिप्लाई, मेरो मनमा मेरो धड्कनमा तिमी छौ नि baby, I love you so much. अब केटी इम्प्रेस भए अस्ट्रेलिया लगी है, बुझ्यौ, केटी इम्प्रेस भए अस्ट्रेलिया लगी, सेम क्वेसन अस्ट्रेलियामा गर, बेबी तिम्रो छातीमा के छ? केटाको रिप्लाई, देखिनास् भुत्लै भुत्ला छ। यस्तो जोडी त्यहीँ सेलाएर जान्छ स्वाहा। अब बाँकी रहन्छ एउटा जोडी जुन अस्ट्रेलियामा सफल हुन्छ, अस्ट्रेलियामा सफल भएर फ्यामिली प्लानिङ गर्छ, पिआर पाउँछ अभियसली, अनि त्यसपछि छोरो जन्मियो। अब छोरो हेर्ने कसले? अब छोरो हेर्नको लागि घरमा बाउलाई बोलाउनु पर्यो। एक वर्षदेखि बाउसँग बोल्या हुँदैन, रियल फ्याक्ट, एक वर्षदेखि बाउसँग बोल्या हुँदैन। घरमा अब बाउलाई फोन गर्छ, बाबा तपाईँको याद आयो आउनुहोस् न। अब बाउ त मक्ख छ, ए दसैँको बेलामा छोरोले बोलायो, छोरालाई गएर भन्छ पलेटी गस टिका लगाइदिन्छु। तर के हुन्छ एक्चुअली, नातिलाई भनिरहेको हुन्छ टाङ फटा कति आएको पुसिदिन्छु। यति पुस्छ होइन, यति पुस्छ बाउले नेपाल गएपछि हातले भात खाँदैन, यसो हात सुँगो, यसो हात सुँगो, सोमबारको जस्तो गनायो, बुधबार त लिँदै अगाएको थियो। यो यस्तो यो फोहोर कुरो गरेपछि मलाई एउटा कुरो याद आयो होइन, मसँग भएको कुरो क्या, अस्ट्रेलियाको प्रब्लम टोइलेट पेपर होइन, मलाई थाहा थिएन क्या, मलाई लाग्यो काहीँ न काहीँ हुन्छ पिचकारी, मलाई थाहा थिएन। घरमा त को को बोतलमा पाल पारेर दिएँ यताबाट। अब एक दिन प्लेटफर्ममा च्याप्यो, अब छैन प्लेटफर्ममा छैन पिचकारी, टोइलेट पेपरै। मलाई के थाहा यति रोल गर्छन् भनेर मैले लिएँ एउटा यति, त्यो पनि अगाडिबाट पछाडिबाट हातै अड्क्यो, कता टाँस्ने, पछाडि टाँसे च्यात्यो औँलैभरि। मैले 3 दिन भात कसरी खाएको थाहा छ? लान त सबै हात लान्थेँ, यहाँ आएपछि उता जा फेरि गनायो, अहिलेसम्म गएको थिएन अस्ट्रेलियामा होइन। अब यो प्रब्लमको कुरो गरेँ, अस्ट्रेलियामा नेपाली यति धेरै छन् कि नेपाली बस्ती छुट्याएर राखेको छ क्या। टाउन हल भन्ने एउटा ठाउँ छ, त्यो भनेको रत्न पार्क रे। मलाई अस्ति एउटाले बानेश्वर लग्यो, सिडनम भनेको चाहिँ ठमेल रे। तिम्रो मेम्बरसिप कार्ड छ हो, तिम्रो मेम्बरसिप कार्ड जस्तै लाग्यो मलाई। अस्ट्रेलियामा नेपाली यति धेरै भए मलाई घरिघरि शङ्का लाग्छ भगवान्माथि, भगवान्ले नेपालीलाई अस्ट्रेलियामै जन्माउन खोज्यो हो। भगवान्ले माथि मान्छे बनायो, आँखा चिम्रो छ चाइना जा भनेर फालिदियो, गोरे बनायो अमेरिका जा भनेर फालिदियो, नेपाली अस्ट्रेलिया जा भनेर फालेको थियो, हावाले उडाएर नेपाल ल्यान्ड गराइदियो। अहिले नेपालीले थाहा पाउँदैछ सबजना ट्रान्सफर हुँदैछ अस्ट्रेलिया। र यो कुरो केपी ओलीलाई पहिले नै थाहा थियो। किन थाहा छ? केपी ओलीले जब भन्यो नि के अरे नेपालमा सिप ल्याउँछु, सालाले अस्ट्रेलिया भन्न खोजेर हामीले बुझ्यौँ नेपाल, हामी सोझा जनता। नेपाली अस्ट्रेलियामा कुन दिन यति धेरै हुन्छ कि कङ्गारूभन्दा धेरै नेपाली पाउँछ। अस्ट्रेलियाको हाइवेमा कङ्गारू जता पनि क्रस गर्छ भनेर वार्निङ दिया हुन्छ क्या, कङ्गारू क्रसिङ बी अवेर। 4 वर्षपछि नेपालीको फोटो हुन्छ, नेपाली क्रसिङ बी अवेर, किनकि नेपाली हो नि कि नाइ, नेपाली हो नि होइन। अनि त्यसपछि अर्को कुरो गरौँ, मेरो पर्सनल एक्सपिरियन्सको कुरो गरौँ। कसम पर्सनल एक्सपिरियन्स कुनै पनि मैले बनाएन। म अस्ट्रेलियामा आएँ, मलाई अङ्कलले एउटा रकडेल साइडतिर लानुभयो, एउटा ठाउँको नाम हो, मैले त्यहाँ नेपाली देखेँ टन्ने, मेरो एक्सप्रेसन नेपाली, म खुसी भएँ नेपाली बस्छु, ओ my God होइन। मैले एक महिना ममामी ररारी चचाची मात्रै सुने, गाली नै गाली। एक महिनापछि म त्यही साइडमा गएँ, मैले यसो देखेँ खैरे अस्ट्रेलियामा खैरे भेटेँ। मैले गएँ, मैले सोचेँ योसँग बोलिहाल भाइ, फोटो खिचिहाल, खैरे भेटिँदैन अस्ट्रेलियामा। अब गर, मैले गएर त्यसलाई हे बडी भने, उसले मलाई नमस्ते फर्कायो। मैले त्यतिखेर बुझेँ क्या सालाले अस्ट्रेलियामा बाँच्न नेपाली सिकिसकेछ होइन। सबैलाई म अस्ट्रेलियामा भएको सबैलाई रिक्वेस्ट गर्छु खैरे भेट्यो भने फोटो खिचिहाल। 4 वर्षपछि होइन खैरे म्युजियममा मात्रै भेट्छ, खैरेहरू कहीँ पनि भेट्दैन क्या, कसम भनेको। अनि त्यसपछि अर्को कुरो के भनेदेखि हाम्रो यदि यसरी नै कन्टिन्यू गरिरहेको यो चलन भनेदेखि 6 वर्ष या त 7 वर्षपछि मानिलिउँ अस्ट्रेलियामा नेपाली स्कुलमा नेपाली विद्यार्थीले पढ्छ, हाम्रो एबोरिजिन्सहरू खैरे थिए, हामी खैरेबाट इभल्भ भएर आएका हौँ। ल ठिक छ, यो पनि माने मैले नेपाल धेरै भयो। दिमाग चाहिँ मेरो त्यति बेला खराब हो जब अस्ट्रेलियामा सूर्य चुरोट पाउँछ भन्ने थाहा पाएँ क्या, त्यही हो ठ्याक्कै। र सूर्य चुरोट पनि माने इलिगल्ली छिराइस ए जे गर। बट जब म ओभनमा होइन, कपाल मेरो कपाल धेरै लामो छ, म काट्न भनेर गएको थिएँ ओभन, कारण भन्छु मैले कपाल किन नकाटेको पनि। म ओभन कपाल काट्न भनेर गएको थिएँ बार्बर सपमाथि, आयुष्मान देशराजको फोटो छ, बार्बर सपमा चाहिँ आयुष्मान देशराजको फोटो पुरा बोझ दिइरहेछ। त्यस्तो चाहिँ कसलाई कपाल काट्नु मन लाग्छ? लाग्छ? तिमीलाई लाग्छ? तिमीले त्यही काटेको होइन? मक्ख परिरहेछ। Okay guys, that was my time होइन। मक्ख परिसक्यो मैले छोड्न गयो, मक्ख परिसक्यो मैले छोडेर गएँ भनेर दिमाग पकाइरहेको थिएँ नि।
होइन, once more, once more.
Thank you guys, that was my time होइन। You been a wonderful audience होइन। Thank you so much.